दर्शकबिन, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भूमिकाको जीवनमा एकदमै दुःख र पीडाहरू परिरहेको अवस्था हामीले देख्न सक्छौँ। हो दर्शकबिन, विगतका दिनहरूमा आफ्नो आमा बालकुमारीसँग मिलेर आफ्नो भाउजू भुन्टीलाई दिएको यातना र टर्चर पीडाहरू यतिखेर आफूले कसरी दिएको थियो भाउजूले भन्ने कुरा यतिखेर पल पल सम्झिन थालेकी छिन् भूमिकाले। दर्शकबिन, विगतका दिनमा आफ्नो भाउजूले भनेकी थिइन् कि नानी, तिमीले अहिले मलाई यति धेरै दुःख र यातनाहरू दिएकी छौ नि, तर तिम्रो पनि घरबार भएपछि, तिमी पनि विवाह भएर गइसकेपछि मैले भन्दा धेरै दुःख तिमीले पाइयोस् भनेर भनेकी थिइन्। त्यही कुरालाई स्मरण गर्दै यतिखेर भूमिका भने धुरु धुरु आफ्नो भाउजू भुन्टीलाई सम्झेर रुन थालेकी छिन्। किनभने भूमिकाको घरमा विवाह भएर गएकै 2-4 दिनमा आफ्नै आमाजु, सासू र श्रीमान मिलेर धेरै यातना र पीडाहरू दिन थालेका छन्। हो दर्शकबिन, यद्यपि यस्तो अवस्थामा भूमिकाको जीवन गुज्रिरहेको अवस्थामा यतिखेर यतापट्टि भुन्टी भने हराएकी छिन्। भुन्टी हराएको खबरले सबै सोसल मिडिया तातिएको छ भने यतिखेर भुन्टीको मितिनी सुकुमायाले पनि आफ्नो मितिनी भुन्टी हराएको खबर सोसल मिडियाबाट थाहा पाइसकेपछि गाउँबाट सहर झरेकी छिन् आफ्नो मितिनीको खोजीको लागि। तसर्थ टोकोले र भुवन भने भुन्टीको खोजीको लागि सहरको गल्ली गल्लीमा अझै पनि भौतरिरहेका छन्। केही महिलाको शवहरू भेट्दा पनि आफ्नै बहिनी हो कि भनेर झस्किन पुगेका छन् टोकोले। तसर्थ त्यो शव हेर्दा आफ्नो बहिनीको नभएपछि केही हौसला स्वरूप आफ्नो बहिनी अझै पनि जीवितै छिन् भन्ने कुरा टोकोलेको मनमा आश पलाएको छ। तर यद्यपि यता घरमा श्रिया र जेरी बाहिर भुन्टीलाई खोजेर घर फर्किँदै गर्दा घरमा भने भुन्टी जस्तै बनेर सुकुमाया बसिरहेको दृश्य भने हामीले देख्न सक्छौँ। तसर्थ जेरी र श्रियाले भने भुन्टी नै हो भनेर विश्वास गरिसकेकी छिन्। हो दर्शकबिन, भुन्टीको मितिनी सुकुमायाले भुन्टी जस्तै बनेर भुन्टीलाई के कसरी घरबाट निकालिएको हो भन्ने कुरा सत्य तथ्य पत्ता लगाउनका लागि भुन्टी जस्तै बनेर भुन्टीको घरमा सुकुमाया घुसिसकेकी छिन्। अब यो सबै कुराहरू सत्य तथ्य पत्ता लगाएर जेरी र श्रेयालाई पक्कै पनि कानुनी कारबाही सुकुमायाले भोगाउने छिन् र आफ्नो मितिनी भुन्टीलाई जसरी भने खोजेर ल्याउने छिन् भन्ने हामीलाई विश्वास रहेको छ। दर्शकबिन, तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने हाम्रो यस भुन्टी सिरियल टिभी भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।